देशमा भ्रष्टाचार यति धेरै व्याप्त छ जसका कारण हरेक वस्तुको मूल्य आकाशिएको छ। सर्वसाधारणको जीवन अति कष्ट बन्दा पनि भ्रष्टाचार गरेर कमाएको धनका कारण स्थानीयदेखि प्रदेश र संघका सबै तह र तबकाका जनप्रतिनिधि, कर्मचारी र सुरक्षाकर्मी भोगविलासमा रमाए। शासन शैली र भ्रष्टाचारका विरुद्ध विगत लामो समयदेखि सर्वसाधारण नागरिक र सञ्चार क्षेत्रले उठाएको आवाज तीन तहकै सरकारले सुनेन। देशमा बढेको विकृति, बेसङ्गति र भ्रष्टाचारका विरुद्ध हजुरबुवा र बाउ पुस्तालाई नाती पुस्ताले एकै पटक सत्ताबाट जरै उखेलेर पल्टाइदियो।
देशका विभिन्न संवैधानिक निकायमा बसेर देशको हितमा नभई आफ्नो हितमा काम गर्ने र भ्रष्टाचारलाई मलजल गर्ने काम 2052 साल यता फस्टाएको हो। राजनीतिक दलका नेता, उच्च पदस्थ कर्मचारी, अदालतका न्यायाधीश र सुरक्षा क्षेत्रको माथिल्लो तहमा काम गर्नेले आम नागरिकको समस्या कहिल्यै बुझेनन्। हुँदाहुँदा जेठ 15 गते देशका लागि छुट्याइएको बजेटको रकम राजनीतिक दलले भाग लगाएर लामो समयदेखि घरमा भित्र्याउने काम गर्दै आए। राजनीतिक दलका शीर्ष नेताले धन र सत्ताको दम्भले जनआवाज दबाए, जसको परिणाम अहिले न नेताको घर रह्यो न त घरमा लुकाइएको रकम बच्यो। एक हप्तासम्म रकममा लागेको आगो ननिभेको आम नागरिकले देख्न पाए। न रहे बाँस न बजे बाँसुरी भने झैँ घर र घरमा लुकाइएको धन जलेपछि बल्ल अकुत सम्पत्ति र कालो धन बटुल्नेहरू माथि छानबिन हुन्छ कि भन्ने सङ्केत देखिएको छ। जेनजी समूहका युवाले देशमा भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको माग राखेर गरेको आन्दोलन सफल भएको छ। फलस्वरूप देशले अहिले अन्तरिम सरकार प्राप्त गरेको छ। यस अर्थमा पनि अब देशले परिवर्तनको बाटो अँगाल्ने सम्भावना देखिन्छ। तर सुरक्षाको प्रत्याभूति दिलाउने प्रहरी प्रशासन लगायत शान्ति सुरक्षाका लागि खटिने कर्मचारीको सेवा सुविधाले उनीहरूको जीवन धान्ने अवस्था छैन। तल्लो तहका राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी र शिक्षकले पाउने महिनावारी तलबले दुई छाक खाना खान पुग्दैन। उनीहरूले अहिले पाउने सेवा सुविधामा 100% वृद्धि गर्नुपर्छ। त्यसका लागि अन्तरिम सरकारले 2046 साल यता शक्ति र सत्ताको दोहन गर्ने विभिन्न राजनीतिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। अकुत सम्पत्ति राज्यको ढुकुटीमा जम्मा गर्नुपर्छ। जसरी हुन्छ देशको भ्रष्टाचार शून्यमा झार्नै पर्छ। त्यसैका लागि जेनजीले आन्दोलन गरेका हुन्। अन्तरिम सरकारले 24 घण्टा काम गर्नुपर्छ। अहिले स्टन्टबाजी गर्ने समय हुँदै होइन। नागरिकले सहर बजारमा कसैसँग वाइफाईको सुविधा खोजेका छैनन्। नागरिकले शान्ति सुरक्षा र महँगी नियन्त्रणको अपेक्षा गरेका छन्। मन्त्रीले तलब भत्ता लिनु र नलिनुको कुनै अर्थ राख्दैन। मन्त्रीले देशका लागि काम गरेको छ भने मात्र अर्थ रहन्छ। आगामी फागुन 21मा हुने चुनाव प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र सांसद संख्या घटाउनु पर्ने अन्तरिम सरकारको काँधमा ठूलो जिम्मेवारी छ। यसका लागि अध्यादेश मार्फत नयाँ कानुन बनाउनै पर्छ। निर्वाचन प्रणाली बदल्नै पर्छ। शासकीय स्वरूप फेर्नै पर्छ। यो सरकारले यस जिम्मेवारीबाट भाग्ने छुट पाउँदैन। अनावश्यक प्रदेशका संरचना तत्काल खारेज गर्नुपर्छ। त्यसबाट राज्यको धेरै ठूलो रकम बचत हुन्छ। जेनजीको आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही हुनैपर्छ। राजनीतिक दलको शीर्ष स्थानमा बसेर भ्रष्टाचारका विभिन्न काण्डमा मुछिएकाहरूलाई अन्तरिम सरकारले तत्काल कारवाही सुरु गरेनन् भने दिनानुदिन अन्तरिम सरकारलाई पनि भ्रष्टहरूले आम नागरिकका अगाडि निम्छरो नबनाउलान् भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।